नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अचिन्तियाय, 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 अचिन्तियाय। बुद्ध गुण अनन्तो, धम्म गुण अनन्तो, संघ गुण अनन्तो, माता पिता गुण अनन्तो, आचार्य गुण अनन्तो, अहं वन्दामि सर्वदा। सर्वप्रथम हाम्रा सबै धर्मका गुरुजनहरूलाई वन्दना गर्दै जति पनि हाम्रा आउने अतिथिहरूज्यूमा स्वागत गर्दै हाम्रा बाजे बोजू, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई नयाँ साल माघे सङ्क्रान्तिको शुभकामना गर्दै म केही एक दुई बात माघे सङ्क्रान्तिको बारेमा हजुरहरूलाई सुनाउन चाहँदैछु। र यो माघे सङ्क्रान्ति भनेको चाहिँ हाम्रो सबै नेपालीको चाड हो। सबै नेपाली हामीले यो माघे सङ्क्रान्ति चाडलाई मनाउँछौँ। तर सबै नेपालीहरू मध्येमा सबभन्दा मगरहरूले चाहिँ यो महान चाड माघे सङ्क्रान्तिलाई चाहिँ एकदम ठुलो चाड मान्दछौँ। र मगरहरूले चाहिँ यो माघे सङ्क्रान्तिलाई चाहिँ जुन माघ 1 गतेलाई चाहिँ हामीले ठुलो चाड मनाएर चाहिँ नयाँ साल मान्दछौँ। र यो माघे सङ्क्रान्ति चाहिँ कसरी चाहिँ सुरु भयो भनेदेखि चाहिँ अब जस्तै भनौँ कि हाम्रो यो सूर्य उदय दक्षिणदेखि चाहिँ जुन हाम्रो सूर्यको आयन दुईटा हुन्छ, दुईटा आयनमा चाहिँ जुन यो माघ 1 गतेदेखि चाहिँ सूर्य दक्षिणदेखि चाहिँ उत्तरायण मोड्ने हुन्छ र त्यसले गर्दा चाहिँ हाम्रो यो माघ 1 गतेदेखि चाहिँ दिन बिस्तारै बिस्तारै नथाहा पाउने जसले अलिअलि दिनमा 1 मिनट, 1 मिनट लमेर गएको हुनाले चाहिँ यो एकदम महान चाड मानिन्छ। साथै यो त्यति मात्रै नभएर चाहिँ यो माघ 1 गतेदेखि चाहिँ हाम्रो ऋतु पनि चेन्ज भएको हुन्छ। ऋतु सबभन्दा पहिला शिशिर ऋतु सुरु हुन्छ। त्यहाँदेखि त्यति मात्रै नभएर चाहिँ हाम्रो यो जुन भन्छौँ कि पुसभरिमा चाहिँ हाम्रो जो पुस महिनामा चाहिँ धन राशि हुन्छ भनेदेखि चाहिँ माघ 1 गतेदेखि चाहिँ हाम्रो मकर राशि सुरु भएकोले गर्दाखेरि यसलाई माघ 1 गतेलाई चाहिँ मकर सङ्क्रान्ति पनि बनेको हो। र यो चाडमा चाहिँ हामीले सबैजनाले खुसीवाली मनायौँ भने सधैँभरि खुसी हुन्छ। र जति पनि परिवारमा नराम्रो भइरहेको छ भने पनि जुन यो माघे सङ्क्रान्तिमा चाहिँ हामीले खुसीवाली मनायौँ भनेदेखि चाहिँ सबैजना परिवारमा मेलमिलाप हुने, आफ्नो इष्टमित्र समाजतिर सबैतिर राम्रो हुने गर्दछ। र यति भन्दै मेरो यो दुई शब्द यहीँ चाहन्छु। र अरू माघे सङ्क्रान्तिको बारेमा हाम्रो ग्रेटर हेटौँडा समाजको अध्यक्षज्यूले हजुरहरूलाई दर्शाउनु हुनेछ। र यति भन्दै म आज यो मञ्चबाट हजुरहरूको अगाडि ओझेल हुन चाहन्छु। फेरि आउँदो माघे सङ्क्रान्तिहरूमा फेरि हामी भेट हुँदै भन्दै मेरो दुई शब्द चाहन्छु। धन्यवाद।